सम्माननीय सभामुखज्यू, देशको लाइफलाइनको रूपमा रहेको बि पी राजमार्ग, जहाँबाट देशको आधी जनसङ्ख्या ओहोरदोहोर गर्छ, त्यो बि पी राजमार्ग रोसीको बाढीको कारण छेदविच्छेद अवस्थामा छ। गएको वैशाखमा त्यही राजमार्ग अन्तर्गत गुड्ने चारवटा गाडी रोसीको भेलमा फस्दा देश निदाउन सकेन। त्यो राजमार्गलाई झन्डै 3 अर्ब 40 करोड रुपियाँ छुट्याइएको छ। हालसम्म 57.5 करोड रुपियाँ मात्रै खर्च भएको र 28% मात्रै काम भएको अवस्था छ। यही गतिमा काम हुने भने त्यो राजमार्ग निर्माण हुन वर्षौँ लाग्छ र त्यो राजमार्ग निर्माण गर्दै गर्दा गरिएको आरसिसी ढलान त्यो सुरक्षित छैन। त्यो आरसिसी ढलान सुरक्षाका लागि पनि विशेष पहलका साथ त्यो राजमार्ग छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनका निमित्त निर्माण सम्पन्न गरियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।